कतैबाट पनि घुमी डुली आउन सक्छौ भने आइजाऊ, मेरो साथ छ। अब मेरो साथ गयो भने घर आए पनि मेरो के काम छ बाबु, नआए पनि मेरो के काम छ। अब मेरो काम छैन तिमी।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यतिखेर म बाँके कोहलपुरमा छु। कोहलपुर आइपुग्दै गर्दा उहाँ आमा अहिले यतिखेर मलाई पर्खेर बस्नु भएको रहेछ। राति 9 बज्न थाल्यो। म कोहलपुर नजिकै एउटा घरमा आइपुगेको छु आमालाई भेट्न। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु, नमस्कार। मेरो के भनौँ नाम, मेरो नाम यिनीहरूले बिगारेका छन्, रत्ना भन्ने भनौँ, रत्नै हो पहिलाको, र नागरिकताको नाम त होइन, देवीसरा हो बाबु।
हजुरको जे हो त्यही भन्नु न। नागरिकताको नाम के हो? देवी सरा हो।
हजुर।
हजुरको घर कहाँ हो आमा? हात जोडिराख्न पर्दैन, हात छोडिदिनु।
मेरो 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 घर बेलौरी कञ्चनपुर 6 नम्बर वडा भुराकोट पर्छ।
ए के भयो आमा, के समस्या पर्यो हजुरलाई?
त्यही समस्या परेको छ। मेरो छोरो गयो, पैसा ल्याउँछु डुल्न जाम भनेर लग्याउन्, पैसा ल्याउन गयो कि डुल्न गएको हामीलाई थाहा छैन बाबु। साउनको 20 गते गयो घरबाट,
कति वर्ष भयो आमा?
14 वर्ष भयो बाबु।
छोराको नाम?
छोराको नाम मिनबहादुर चन्द।
केही अत्तो पत्तो केही छैन?
नाइ केही छैन बाबु, अत्तो पत्तो केही छैन। अहिले 14 वर्षभरिमा त्यसको यहाँ छ भने सपना पनि पहिला पहिला देखियो हराउने बेलामा, अहिलेसम्म सपना पनि देखाएको छैन बाबु। मेरो छोरो होला कि नहोला, देउताहरूले भन्छ छैन छैन नभन, कोइला जल्या छैन भन्छ। जहाँ हेरायो भने, कहीँ हेरायो भने छैन तेरो छोरो, कहीँ पड्या छ, कसै उसमा बल्झिया छ भन्छन्, कसैले कसैले मरेर खोला फालेको छ। एउटा धामीले यहीँकै धामीले भन्यो खोला फालिदिया रहेछन्, जिउँदो भएर फेरि गएर मन्दिरमा बस्या छ भनेको छ यहीँकै धामीले। मन्दिरमा गएर गाँठा मुठा टेकेर मलाई मारेर खोलामा फालेको थिए। त्यही खोलाबाट उठेर म मन्दिरमा मलाई बस्न देऊ भनेर हात जोडेर त्यसै मन्दिरमा म बस्ने, म बर्तन तिमीहरूको पुजारी काम गरेर मलाई खाना देऊ, म बाँचेर आएको छु, मेरो साथीहरूले मारेर खोलामा फालेर गएका हुन् भन्या भर नै खबर छैन।
केही खबर छैन? घरमा को को हुनुहुन्छ?
घरमा छैनन् बाबु, छोरीहरू 7 बहिनी हुन्, एउटी आफ्नो ठाउँमा गइहाली जेठी, अरू 6 बहिनीहरू आफ्ना आफ्ना घरमा छन् बाबु, घर कोही छैनन्। अहिले वर्ष तिज पनि मानिनँ बाबु मैले, सब छोरीहरू आउँथे सबै बस्थे, अहिले त मैले तिज पनि मानिनँ। रोएर रात दिनभरि रोएर कसैका घर पनि गइनँ बाबु, म गइनँ, रोई रोई बसेँ, रोई रोई बसेँ। राति फेरि राति छोरी एउटी छोरी राति छोरो लोटाएर ल्याएर आई, छोरो लोटाएर ल्याएर यो यसमा पट्टी बाँधेर आगी त्यो छोरी ल्याएर।
बुवा हुनुहुन्छ कि नै?
नै बुवा भएको अहिले हिजो 2 वर्ष भयो, 2 गते, हिजो 2 गते, अस्ति 2 गते 2 वर्ष भयो बाबु।
हिजै अस्ति 2 गते।
2 गते असोजको 2 गते जानुभएको पहिल्यै 2 वर्ष भयो अहिले भर्खर।
के भन्न चाहनुहुन्छ यदि हजुरको छोराले कहीँबाट यो खबर हेर्दै हुनुहुन्छ, यदि कसैले छोरालाई देखाएको छैन भने उहाँहरूलाई के भन्नुहुन्छ, छोरालाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि छोराहरू, मेरा भाइ बहिनीहरू, भाइहरू छोरा भनेर मैले धेरै सुमकामना गर्ने थिएँ म त बाबु, आइदिए भइदिए ल्याइदिए भइदिए।
हजुरको छोराको नाम के रे?
मिनबहादुर चन्द।
मिनबहादुरलाई के भन्नुहुन्छ? ऊ यहाँ भन्नुहोस् त, ऊ त्यहाँ हेरेर भन्नु त, मिनबहादुरलाई के भन्नुहुन्छ?
के भन्नु मिनबहादुरलाई के भन्ने छ भने म आमा छु, तेरो बाबु बाबु गइहाले बाबु छौ, तिमी छौ काहीँ कतै कुना कानी छौ, तिमीलाई आउन दिया छैनन्, बल्दामा छौ भन्यो भने यहाँबाट मैले छोराहरू पठाएको छु बाबु, कतैबाट पनि घुमी डुली आउन सक्छौ भने आइजाऊ, मेरो साथ छ। अब मेरो साथ गयो भने घर आए पनि मेरो के काम छ बाबु, नआए पनि मेरो के काम छ। अब मेरो काम छैन तिमी मिनबहादुर, तिम्रो मलाई केही काम छैन, नतर खोजी खाजी गरेर पनि मेरी आमा रहेछ भनेर सम्झेर आउँछौ भने बाबु आऊ। जताबाट पनि मेरा छोराहरू पठाएको छु मैले, यताबाट 2-3 भाइ हुनुन् मेरा, यहाँ छोरा हुनुन् हुन त आउँछन्, तँसित आइजाऊ बाबु, मेरा जहाँ छौ आइजाऊ बाबु, जता छौ जहाँ कुनामा छ भने म एउटी आमालाई मलाई एउटा ओरबाट बाबु पर पनि सर भनेन मेरा छोराले। बहिनीहरूलाई एउटा माछा मारेर ल्यायो मेरा छोराले, खान्छौ भने बहिनीहरू आज खाऊ, आज लास्ट हो मेरो खाना भनेको बहिनीहरूलाई माछा 10 किलो माछा मारी ल्यायो बाबु मेरा छोराले। जाल राखेको छ मेरा छोरा जस्तो किर्सनी छोरो कसैको छोरा त्यो गाउँमा छँदै छैनन्, यहाँ पनि छैनन् त्यस्ता किर्सनी छोरो। त्यस्तो हो मेरो, पढाइ छैन, 7-8 क्लास पढ्यो, त्यहाँबाट त्यसले कामैको सुरु जिम्मेदारीमै बसेर जिम्मेदारी गरेर यस्तो मेरो छोरो मेरो छोरा जस्तो जिम्मेदारी अहिले छोरो हरायो बाबु।
इन्जिनै फ्याँके, डल्लो गोरु भैँसी सब केही राखेनौँ हामीले उडाएर। वनवासबाट इन्डिया, पुरा इन्डिया नेपाल अधिराज्यभरि पत्रिका छपाउन लगाएर छपाएको। 14 वर्ष भयो हराएको पनि छपाएको नै।
हराएको उही घरबाटै?
सिमलाबाट, सिमला पहाडमा, सिमला पहाड लगेका कि साथीहरू।
सिमला? ए सिमलाबाट। बिहा भएको छ कि नै?
बिहा भए त 4 भाइ बिना छोरा थियो, एउटा छोरा मऱ्यो, एउटा छ छोरा छ, दुईटी छोरी छन् अझै।
कति सालको जन्म उहाँको?
उहाँको 35 साल बाबु।
35 सालको जन्म है।
हजुर
उमेरले पनि लगभग 45 वर्षको हुनुभयो।
भयो होला 35 साल,
45 3 35 70 10 45 वर्षको हुनुभयो।
45 भदौको यसै महिनाको हो बाबु।
अझै केही भनौँ जस्तो लागेको मनमा केही छ भने भन्नु।
के भन्ने हो बाबु, अब म अरू के भनौँ? छ भने काहीँ भयो भने कुना कानीमा कहीँ रहेछ मेरो सोसा, छोराको कोही सोसा रहेछ भने आउला आउला। हजुरहरूको दया दर हजुरहरू मेरो लागि भगवान हुनुहुन्छ के। भगवानहरू मेरो छोराका अगाडि पछाडि लाग्नुपर्छ। मेरो छोरो कहीँबाट पनि आउला जस्तो पनि मन लाग्यो अहिले।
ल नआत्तिनु, म प्रयास गर्छु है आमा। ल एकदमै एकदमै है
धर्म बाबु हजुरको जय जयकार। जति 100 वर्षको आयो ल्याउनु होला हजुरहरूले, 100 वर्षसम्म यस्तै गर्दै जानु होला बाबु।
प्रयास गर्छु आमा।
मेरो बाबु छोराहरू हेर्नु बाबु गर्नु होला।
हस् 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 हस्,
केही गरिनँ भने मेरो छोरालाई ल्याइदिने मान्छेलाई, मेरा छोरालाई ल्याइदिने मान्छे त भगवान हो कि।
नरुनु नरुनु न, रुने होइन नि, रुने होइन। अब
जन्म दिने पनि हजुरहरू हुनुहुन्छ, भगवान ल्याउने पनि हजुरहरू।
म खोज्ने प्रयास गर्छु है, यदि कतै हुनुहुन्छ भने म खोज्छु है।
ल हजुर ल, कोही दिनमा पनि मलाई, जो दिनमा पनि मलाई फोन गरी छोड्नु बाबु।
ल म नम्बर दिन्छु, तपाईँको नम्बर लिएर जान्छु, बेला बेलामा आमा के छ भनेर फोन गर्छु सकेसम्म है।
मलाई मेरो हजुरको नाम ल, हजुरको मुख हजुरको बोली सुन्यो भने मैले छोरो भेटेँ।
ल एकदमै आज आफ्नो सन्तान हराउँदा, आफूले जन्म दिएको सन्तान हराउँदा प्रत्येक दिन भक्कानिएकी आमा, जसको पीडा मात्रै छ, हरेक दिन आँसु मात्रै छ, आँसु पनि बगेर सकिन थालिसक्यो, त्यति धेरै पीडामा हुनुहुन्छ।
ल मेरो साका हो। सकियो बाबु, अब सकियो।
यदि उहाँको छोरा आदरणीय दाई तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि कुनै ठाउँमा सकुशल राम्रैसँग बसिराख्नु भएको छ भने भनिदिनुहोस्, बरु म यहाँ छु भनिदिनुहोस्। तपाईँका दिदीबहिनी प्रत्येक दिन तपाईँलाई पर्खेर बस्नु भएको छ। हराएको 14-15 वर्ष हुँदा पनि आजका दिनसम्म आफ्नो दाईलाई नै सम्झेर कसैलाई पनि टिका लगाउनु भएको छैन।
पर्खेको छन् बाबु
भाइ टिकामा कति खल्लो भयो होला, कति गाह्रो भयो होला, कल्पना गर्नुहोस् त।
14 वर्ष।
14 वर्षको यो दिन बिताउँदा कति पीडा भयो होला।
एउटै छोरी भए हुन्थ्यो बाबु, सात सातवटा छोरा
त्यही त, माइती भनेर जाने ठाउँ आज सुनसान भएको छ। बुवा पनि बित्नुभयो, आमा दिनदिनै कमजोर हुँदै हुनुहुन्छ। त्यस कारणले यो भिडियो प्रत्येकसम्म पुर्याइदिनु होला। हाम्रो नम्बर 9801564807, 9801564808मा फोन गरिदिनु होला। उहाँहरूको नम्बर मैले राखेको छु, हजुरहरूले फोन गरेर कसैले नम्बर माग्नुभयो भने म दिन्छु। यो भिडियो प्रत्येकसम्म पुगोस्। हुन्छ आमा, नआत्तिनु, म प्रयास गर्छु है त।
नमस्ते बाबु, नमस्ते। ल प्रयास त गर्नु होला। अब त भेटाएको छु, म त भेटाएँ भने फेरि ढिलो फोन गर्नुभयो भने पनि कोही दिनमा एक महिना बितिएर पनि फेरि फोन भएन भने म त रोएर बस्ने फेरि
होइन, म फोन गर्छु ल है। हस् हस् हस्।
गर्नु।